कर्ता महान अनुकारी पिता परमात्मालाई लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। त हाम्रो माता पिता हुनुहुन्छ, हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र सम्पूर्ण समस्त उहाँको घर परिवारमा मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहेँ। ईश्वरलाई धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। त लामो दूरीलाई नजिक बनाएर परमेश्वरको राज्य निरन्तर लागिरहनुहुने हाम्रो ममता म्याम हजुरलाई नै मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहेँ। त डिमुवा शाखा र गिज्यान शाखादेखि पनि सम्पूर्ण आत्मीयजनहरूलाई म शान्तिको तर्फदेखि नमस्ते। त पिता परमात्माको लागि जोरदार ताली बजाउनु होला। ईश्वरमा जति ताली उति दुष्टलाई गाली भनिन्छ। ईश्वरलाई धन्यवाद। र हाम्रो आत्मीय मातापिताको लागि नि सम्मानको ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। त गवाई भन्न गइरहेको छु म डिमुवा शाखाको। ईश्वरलाई करोडौँ धन्यवाद ईश्वरले दिनुभएको गवाई। त डिमुवा शाखा सञ्चालन भएको 6 महिना मात्रै टेकेको छ। त्यो घर परिवार पुरै उद्धार भइसक्नुभयो। उहाँहरूको गवाई मैले दिइ पनि सकेको छु। त ईश्वरको योजना आज त्यो महिमा चलाउन दिनुहुने घरको जेठो छोरा दिपेन्द्र भाइ होइन, उहीँ दुबईमा हुनुहुन्थ्यो। बिहान बेलुकी मसँग उत्साहित भइराख्नुहुन्थ्यो। त एकदमै पैसाको समस्या भएर होइन, छोरीलाई अस्ति भर्खर जापान पठाउनु भएको, मैले छोरीको गवाई दिइसकेँ। अनि पैसाको समस्या होइन, सांसारिकको मान्छेसँग पैसा खोज्नु भएको रहेछ। सांसारिकको मान्छेले होइन त फेसबुकमा हालिदिन्छु, यो गर्छु ऊ गर्छु, कालो सूचीमा पार्छु, तेरो बदनाम गर्छु भने दिदी भन्नुभएको थियो होइन। कति छटपटिनु तडपिनु भएको थियो। दिदी म दुबई त आएको छु, कहिले काम हुन्छ कहिले हुन्न, के गर्ने होला भन्नुभएको थियो। कति तडपिनु भएको थियो होइन। बिहान बेलुकी उत्साहित हुनुहुन्थ्यो। त जब हाम्रो सर म्याडम, त्यसै आत्मीय आमा बुवा भनिएको छैन, जब हाम्रो सर म्याडम दुबई जानुभयो, उहाँ नजिकै भएर सर म्यामसँग उत्साहित हुन पाउनुभयो। अनि उहाँका गवाईहरू नि मलाई सेयर गर्नुभएको थियो। जब हाम्रो आत्मीय मातापिता जानुभयो, उहाँहरू स्वयं परमेश्वर जानुभएको रहेछ। त त्यो भाइले काम भएन दिदी भनेर कति गुनासो गर्नुहुन्थ्यो। जब उहाँको घरमा महिमा भइराखेको थियो, आशिष दिने त चाहिँदो रहेछ नि एकजना होइन। त ईश्वरले चुन्नुभएको हाम्रो आत्मीय मातापिता, उहाँको लागि जोरदार ताली। त आज त्यो भाइले त्यो दुबईको ठाउँमा होइन आफ्नो काम कहिले हुने कहिले नहुने काम त उहाँले पाउनु नै भयो होइन। तर अर्को अझै ठुलो औदामा उहाँ जानुभएछ र उहाँलाई उहाँको दिनको 300 रुपियाँ पैसा आउने जागिर उहाँले पाउनुभएछ। तेरो जागिर नै गरिराख, यो पनि तैँले गर होइन। आफूभन्दा कुनै ठुलो व्यक्ति छुट्टी जानुभएको होइन या फिनिस आउनुभएको भन्नुभएको थियो होइन। त्यो उहाँ आउनुभएको, उहाँ कति पढालेखा कति हुनुहुन्थ्यो होइन, डिग्री भएका नि हुनुहुन्थ्यो दिदी। तर आज मलाई मेरो साउले या के भन्छन् त्यो के भन्छन् उसले मलाई तैँले गर यो काम, तैँले सक्छस् भनेर जिम्मा दिनुभयो। आज मलाई दिनको 300 रुपियाँ आउने योग्यको मेरो पिता परमेश्वरले बनाउनु भयो दिदी भन्दा त मलाई यति खुसी यति खुसी लाग्यो होइन। त ईश्वर जान्नुहुन्छ, त्यहाँ जहाँ अभाव छ, जहाँ दबाव छ, त्यो परष्ट परमेश्वरले बुझ्नुहुन्छ। आज त्यो भाइले होइन दुबईमा गएर हिसाबै गर्दा नि 3-4 लाख रुपियाँ कमाउनुहुन्छ भनेर कसैले सोचेको थिएन। आज ईश्वरको योजना थियो। त उहाँले कामको पछि लाउनुहुन्थेन, फेरि वचनको पछि लाउनुहुन्थ्यो। ईश्वर ईश्वर भनिराख्नुहुन्थ्यो। पहिला पनि उहाँ कतरबाट बिमारी भएर होइन लास आउँछ कि मान्छे जिउँदो आउँछ थाहै थिएन, त्यही पनि उहाँलाई लास राख्ने ठाउँमा राखेर ल्याएको मान्छे आज परमेश्वरमा आउनुभयो, भलाचङ्गाई हुनुभयो, फेरि विदेशको लागि माग्नुभयो, विदेश जानुभयो। विदेश गएर नि काम कहिले हुने कहिले नहुने हुँदा महिमामा जुटिराख्नुभयो। हाम्रो उहाँ महिमा चलाउनु हुने रामबहादुर सर हजुरलाई नि परमेश्वरको भरिपूर्ण आशिष यहीँबाट भयो नि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त आज परमेश्वरले त्यो योग्यको बनाउनु भएर उहाँ कति खुसी हुनुभयो होइन। यो हो स्वर्गको कार्य रहेछ। परमेश्वरको साथ र हात, परमेश्वरको माया ममता पाएपछि उहाँहरूको त्यो घर परिवारमा कहिले मात्तिने आत्तिने अहन्ता घमण्ड कहिल्यै नआओस् ईश्वर भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र अर्को प्यारालाइसले हानेको आमाको गवाई भन्न चाहेँ, एउटा गवाई भन्छु होइन, समयको त ख्याल राख्नु नै पर्ने। ईश्वरलाई धन्यवाद। प्रभु यीशु मसीहको नाउँमा एकजना आमा हुनुहुन्थ्यो, सन्तान कोही नि नभएको, श्रीमान नि नभएको, सत्सङ्गमा जुटिराख्नु भएको थियो होइन, फुलबारी शाखामा जुटिराख्नु भएको थियो। तर बिच बिचमा उहाँ छोड्नुहुन्थ्यो, कहिले आउँछु कहिले आउन्न भन्नुहुन्थ्यो होइन, तैपनि आइराख्नुहुन्थ्यो।
एक दिन घरमा जानुभएछ होइन, परमेश्वरको वचन खायौँ भन्दैमा जे पाइ त्यही खानु पनि हुँदैन। ज्वरो आइराखेको मान्छे होइन, उहाँले नखाने कुरा खानुभएछ होइन। त बिहान उठ्दाखेरि एकदम प्यारालाइसले खानेछ, ढल्नु भएछ, 4 दिनसम्म विचेत हुनुभएछ, दिसा पिसाब त्यहीँ गाडिनु भएछ। अनि उहाँको आत्मीय जेठानीले थाहा पाएर उहाँ जानुभयो, लिएर आउनुभयो। मेरो घरको छेउमै उहाँको कोठा होइन, म्याडम यसरी लिएर आएँ, यस्तो विचेत अवस्थामा छ, के गर्ने होला भनेर भन्नुभयो। मैले त्यो देखेँ होइन, त्यो दुर्दशा देखेपछि परमेश्वर यो मेरो हात होइन, हजुरकै हात हो पिता, या त हजुरले जुरुक्क उठाएर हिन्डुल गर्ने योग्यको बनाउनुहुन्छ कि चाहिँ सुरुक्क लानुहुन्छ पिता, यस्तो दिशा पिसाबमा डुबेर यस्तो यो विचित अवस्थामा मैले देख्न सकिनँ परमेश्वर भने होइन। 2-3 दिन त नजिकै छ, म्याडम आउनु न भन्नुहुन्छ, गएँ होइन। दिशा त्यहीँ छ, पिसाब त्यहीँ छ, आफ्नो छोराछोरी छैन, आफ्नो श्रीमान छैन होइन, त्यो बाहिर राखिदिएका छन् आँगनामा, दिशा पिसाब बगिराखेको छ होइन। त्यो घर परिवारले नि कसले माया गरेर कसले उचाल्ने होइन। अनि जान्छु पिता, हजुरले जुरुक्क उचालेर हिँडाल्नुहोस् पिता, होइन भने सुरुक्क लैदिनुहोस् पिता, यो हत्या देख्न सकिनँ। साँच्चै मेरो एकदम हृदय रोएर मागेको थिएँ मैले त, अस्ति त मैले घरमै प्रार्थना गर्छु भनेर प्रार्थना गर्ने दिन त लौरो टेकेर त्यही घरमा आउनुभएको, मेरो खुट्टो समाउन आउनुभएको, मैले नै नै यसरी खुट्टा समाउने होइन, नसमाउनु, हजुरलाई परमेश्वरले भलाचङ्गै राख्नुभएको भन्न पाएँ। त परमेश्वरले दिनुभएका गवाई सुनेर यति खुसी यति खुसी लाग्छ होइन, हौसला र एकदम उत्साहित हुन मन लाग्छ अझै होइन, अझै रोगी सोगी प्यासालाई सोध्दै खोज्दै परमेश्वरले तलासी तलासी ल्याउनुहुन्छ र अझै उद्धार सुधार गर्न सक्छु भन्ने अझै आँट हिम्मत आएको छ होइन। त प्यारालाइज भएको मान्छे डक्टरले अब सधैँ यस्तै हो, बाचिन्जेली यस्तै हो, अब मरेर जाँदा यस्तै लिएर जाने हो, अब यो हिन्डुल गर्दैन भनेर ट्याक लगाएको थियो। तर परमेश्वरले म छु, उठ छोरी हिँड छोरी भनेर जुरुक्क उचालेर हिँडाल्नु भयो। ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद परमेश्वर मसीहको नाउँमा। यिनै गवाईले हजुरहरूको जीवनमा नै दबाई भइसक्यो, त हजुरहरूको गवाईले मेरो जीवनमा गवाई भइसक्यो र हाम्रो सर म्यामले दिनुहुने परमेश्वरको जिउँदा जीवित क्रियाशील वचन होइन, दुःख कष्ट दलिद्र अप्ठ्यारो समस्या सम्पूर्ण अहम त घमण्ड जति तोड्ने दुई धारे तरवार जस्तो काट्ने वचन दिनुहुनेछ र तिनै वचनले अझ तेजिलो भएर अझै दृढ विश्वासले अझै खम्बा जस्तै पिल्लर जस्तै खडा रहेर परमेश्वरको महिमा गर्न सक्ने इच्छा चाहना परमेश्वरमै जारी राख्दै हजुरहरू सामुबाट उजेल बन्न चाहन्छु। ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद परमेश्वर मसीहको नाउँ।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामी सबैका अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो न्युरो शाखाको अग्रज अगुवा हुनुहुन्छ राजेन्द्र जीसी सर हजुर र सुकमाया म्याम हजुरको होल फ्यामिलीलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण शाखा प्रमुख तथा उपप्रमुख र केन्द्रीय लिडर र शाखा लिडर र म्युजिसियनमा बस्नुहुने सर हजुरमा एकै मुष्टमा सम्पूर्णलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताले जीवनमा अत्यन्तै गवाई दिइराख्नु भएको छ, पाइलै पछि आशिष दिइराख्नु भएको छ। आज म यहाँ खडा भएर हजुरहरूको सामुने होइन गवाई बताउन पाउनु नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो। ईश्वर चिन्नु नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो। परमेश्वर पिता चिन्नुभन्दा नचिन्नुभन्दा अगाडि एकदम दलदलमा थियौँ होइन, अन्धकारको जीवन थियो भने जब परमेश्वरको शरणमा आयौँ, रोमी 10:9 अङ्गीकार गऱ्यौँ, परमेश्वर पिताले एकदम उज्यालो ज्योतिको किरणमा ल्याएर राखिदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले परमेश्वर चिनेको त मैले मेरो मम्मीको कारणले गर्दाखेरि हो। आज मेरो मम्मीले उद्धार पाएको 1 वर्ष भइसक्यो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो मम्मीलाई पाठेघरको क्यान्सर थियो होइन, थर्ड स्टेजमा पुगिसकेको क्यान्सर थियो। डक्टरले अपरेसन पनि गर्न मिल्दैन, रेडियोथेरापी र किमोथेरापीबाट मात्रै निको हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यसपछि परमेश्वरको राज्यलाई त्यति बेला राज्यमा एकदम त्यो वचनमा डुबेको थिएनौँ कि हामी, विश्वास आधा थियो आधा थिएन, त्यस्तो तरिकाले चलिरहेको थियौँ। अनि त्यसपछि बाबाले चाहिँ मेरो मम्मीलाई चाहिँ भरतपुर लिएर जानुभयो रेडियोथेरापी र किमोथेरापी गर्नको लागि।
अनि म चाहिँ परमेश्वरको राज्यमा यहीँ न्यु रोडमा जुटिराखेँ। अनि त्यसपछि परमेश्वर पितासँग पहिलो सुरुमा चाहिँ माग्ने बेला चाहिँ मेरो मम्मीको त्यो पाठे घर चाहिँ नकाटिकन एकदम सन्चो बनाइदिनुपर्छ है पिता भनेर कि त्यो विश्वासै ढकमक ढकमक गरेको विश्वासले माग्दाखेरि पनि परमेश्वर पिताले त्यो पनि पुरा गरिदिनु भयो। त्यसपछि मेरो एकदम विश्वास बढ्दै बढ्दै आयो होइन। अनि बढ्दै बढ्दै आएपछि म परमेश्वरको राज्यमा निरन्तर जुटिरहेँ। अनि मेरो मम्मी र बाबा चाहिँ उहाँ उपचार गरिराख्नु भएको थियो, नगर्नु भएको होइन, गरिराख्नु भएको थियो। 25वटा सेकाइ गर्नुपर्ने थियो र 6वटा किमो चढाउनु पर्ने थियो। 25वटा सेकाइ गर्दा गर्दा मेरो मम्मी 25वटा सेकाइ गर्नुपर्ने अनि बाबा र मम्मी उहाँ हुनुहुन्थ्यो। म चाहिँ यहाँ परमेश्वरको राज्यलाई छोडेर अनि फेरि मम्मी थिम गएर मम्मीलाई अनि त्यहाँबाट मम्मी र म भएर उपचार निरन्तर गरिराखेँ। अनि गरिराख्दा राख्दा झन् औषधिले झन् निको होला निको होला भन्यो, झन् बढी बढी हुँदै मम्मीको हालत त झन् एकदम बिग्रिँदै बिग्रिँदै गयो कि हुँदै भएन हुँदै भएन। अनि मैले परमेश्वर त्यो संसारको दबाईमा भन्दा पनि परमेश्वरको गवाईमा बढी ध्यान दिएर परमेश्वरको राज्यमा बढी डुबेको कारणले गर्दाखेरि आज म मेरो मम्मीलाई मैले जीवित पाएँ कि। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि त्यसपछि एकदम यहाँबाट प्रार्थना राजेन्द्र सरलाई प्रार्थना गरिदिनु, मेरो मम्मीको अब रिपोर्ट आउँदैछ, ब्लडको रिपोर्ट आउँदैछ, एकदम प्रार्थना गरिदिनु भन्छु। जति बेला के अरे राजेन्द्र सरले एकदम प्रार्थना गरिदिनुहुन्थ्यो त्यति बेला त्यो दिनमा चाहिँ रिपोर्ट एकदम नर्मलै आउने कि केही गर्नु पर्थेन कि एकदम नर्मल आउने। त्यही पनि नर्मल हुँदा हुँदा पनि डक्टरले चाहिँ एकदम किमो चढाउनै पर्छ है भनेर भन्नुभयो। अनि मैले किमो त चढाउनु पर्दैन जस्तो लाग्छ, यस्तो राम्रो रिपोर्ट आउँदाखेरि पनि किमो चढाउनु पर्छ र भन्दाखेरि त तिम्रो मम्मीलाई म हाई डोजको दबाई हालिदिउँला, किमो चढाइदिउँला, किमो चढाउ भनेर भन्नुभयो। त्यो एकचोटिको लागि चाहिँ मैले मानेँ, किमो चढाएँ। अनि फेरि अर्को हप्तामा चाहिँ फेरि रिपोर्ट दियौँ क्या हामीले। रिपोर्ट दिँदाखेरि त्यो दिनमा पनि एकदम नर्मल राम्रै निस्क्यो कि मम्मीको रिपोर्ट। अनि फेरि पनि किमो चढाउ किमो चढाउ भन्नुभयो। अनि मैले परमेश्वरकै हातमा छोडिदिएँ, मेरो मम्मी मरे पनि परमेश्वरकै राज्यमा मर्नुहुन्छ, जीवित भए पनि परमेश्वरको राज्यमा छम छम नाचेर हिँड्नुहुन्छ भनेर परमेश्वरकै हातमा छोडेर होइन त्यो भक्तपुर भरतपुरबाट 2 बजे मेरो मम्मी र म वहाँबाट भागेर आएर यहाँ पोखरामा 8 बजे आइपुगेको थियौँ कि। त्यति बेला मैले लिएर आएको होइन कि स्वयं मेरो परमपिता परमेश्वरले यहाँ लिएर आउनुभएको। आज त्यहाँबाट भागेर आएदेखि मेरो मम्मीलाई केही भएको छैन। एकचोटि मणिपालमा फलोअप गर्न जान्थेर चाहिँ क्यान्सरै छैन भनी योग्यको पनि परमपिता परमेश्वरले बनाइदिनु भयो होइन। आज परमेश्वरबाट असम्भव कुनै कुरा पनि छैन, हरेक कुरा सम्भवै सम्भव छ। हिजो कति दलदलमा थियौँ, कति दुःखमा थियौँ, सायद आज परमेश्वर संसारको हस्पिटलमा राखिदिएको भए चिरफार गरेर त्यो निकाल्नु पर्थ्यो, एउटा घाउलाई निकाल्दाखेरि अर्को घाउ निस्किन्थ्यो भने आज परमपिता परमेश्वरले फ्री फन्डमै न कुनै चोट, न कुनै घाउ, न कुनै इन्जेक्सन, बिना इन्जेक्सन बिना दबाईद्वारा परमेश्वर पिताले निको गरिदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी उहाँबाट भागेर आएर मेरो मम्मी निको भएको पनि 1 वर्ष भइसक्यो। आजसम्म मेरो मम्मीलाई कुनै पनि दबाई चढाउनु परेकै छैन। परमेश्वर पिताले फुलको ढुङ्गा जस्तो बनाएर राखिदिनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हालत त नआउने होइन, आउँछ। जति हालत आयो, जति ठुलो हालत आयो, त्यति ठुलो महिमा परमेश्वर पिताले हाम्रो जीवनमा प्रकट गरिदिनुहुन्छ। एक चरा आफ्नो वासस्थानमा बस्न जान्थेर होइन, एकचोटि पात हल्लाएर जान्छ भने निस्किँदाखेरि पनि एकदम हल्लेर निस्किन्छ कि। त्यस्तै हो हाम्रो शरीरमा पनि रोग एकचोटि हल्लेर रोग आउँछ भने जाँदाखेरि पनि त्यसरी नै हल्लेर जान्छ होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम सुख शान्ति समृद्धि छाइराख्नु भएको छ परमेश्वर पिताले होइन। यही क्रममा, यही बिच क्रममा मेरो मम्मीलाई यही महिनामा होइन, यस्तै यही समयमा मेरो मम्मीलाई क्यान्सर रोगको ट्याग निकालिदिएको थियो भने अहिले मेरो बाबाको शरीरमा हालत निकालिदिएको छ कि। मेरो बाबालाई आजभन्दा एक हप्ता अगाडि चाहिँ मेरो बाबाको मुखबाट ब्लडै भमिट हुने होइन, मुखबाट चाहिँ के के निस्क्यो भन्दाखेरि त्यो कुखुराहरूको बोसोहरू, त्यो आन्द्रा हुन्छ नि, हो त्यस्तो टाइपको निस्केर गयो कि मेरो बाबाको शरीरबाट। अनि त्यहाँबाट नि एकदम आत्तिएर हस्पिटल लिएर जान्थेर चाहिँ तिम्रो बाबालाई चाहिँ कलेजो ड्यामेज भएको छ, अनि त्यसपछि आँखामा चाहिँ नदेखिने खालको जन्डिस छ र तिम्रो त्यो कलेजोमा चाहिँ देखे के अरे कालो जन्डिस छ भनेर भन्नुभयो। उतिखेर नि तिम्रो बाबालाई आइसियुमा एडमिट गरिहाल्नुपर्छ, भर्ना गरिहाल्नुपर्छ है, हुँदैन तपाईँको रिस्क लिएर तपाईँ घर जाने भयो कि त यहाँ ल्याप्चे लाएर जानुहोस् न त जान पाउनुहुन्न भनेर भन्नुभयो कि। त्यति बेला मेरो परमप्रभु परमेश्वरले बचाउनु भयो कि मेरो बाबालाई चाहिँ। बाबाले चाहिँ आफ्नै जिद्दी गरेर हुन्न म घर जान्छु, म जसरी भए पनि घरै जान्छु भनेर चाहिँ त्यो दिनमा त्यो मणिपाल हस्पिटलमा एडमिट नभइकन घर आयौँ होइन। घर आएर भोलिपल्ट अर्को हस्पिटलको त्यो मेडिकलमा जान्थेर त केही पनि नभएर रहेछ कि। परमेश्वर पिताले यति ठुलो चिन्ह र चमत्कार गरिदिनु भएको छ।
भजनमै लेखिएको छैन होइन, शैतानको चाल थियो हामीलाई नष्ट गर्ने, तर हामीलाई शक्ति दियो त्यसलाई अन्त गर्ने, तर हामीलाई शक्ति दियो त्यसलाई अन्त गर्ने, यसै कारण गर्छौँ हामी तिम्रै आराधना, यसै कारण गर्छौँ हामी तिम्रै आराधना, मुक्तिको यो सुसमाचार सुनाउँछौ सबैलाई, धन्य यहोवा परमेश्वर धन्य तिम्रै नाम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम। शैतानको कति ठुलो चाल थियो, यसको बाबालाई आइसियुमा भर्ना गरेर यसको बाउलाई खाने, यसको आमालाई खाने भन्ने चाल थियो। तर हाम्रो एक माता परमपिता परमेश्वरले यति ठुलो शक्ति दिनुभयो कि त्यो शैतानको जुक्ति युक्तिलाई नै नष्ट गर्ने शक्ति दिनुभयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति ठुलो हालत निकालेको थियो, त्यो हालत पछिको महिमा चाहिँ यति ठुलो दिनुभयो कि मेरो चाहिँ कुनै ठाउँमा पनि नेपालमा बसेको नै कुनै ठाउँमा जागिरै नपाउने, विदेशमा एप्लाई गर्छु भन्दाखेरि कुनै ठाउँमा एप्लाई गर्न नपाउने, जापानिज भाषा पढेको 6 महिना भइसक्यो, मेरो न कुनैमा न स्टुडेन्टमा एप्लाई हुन्थ्यो न वर्किङमा एप्लाई हुन्थ्यो, हुँदै हुन्थेन के, एउटा न एउटा रोकआउट आउँथ्यो। अनि त्यसमा म पढ्दा पढ्दा त्यहीँबाट पनि तिमी यहाँ हुँदैन, तिमी जाऊ, निस्केर जाऊ भनेर भन्नुभएको थियो होइन। अनि त्यसपछि यो बाबाको हालत निस्किएपछि चाहिँ आजै होइन मैले सुसमाचार सुनेको चाहिँ मेरो लागि चाहिँ स्कलरसिपमा नाम निस्केको छ जापानको लागि होइन। पर्सि बिहिबार चाहिँ मेरो लागि मेरो इन्टरभ्यू छ। त्यही पनि कस्तो ठाउँमा छ भने चाहिँ अरू स्टुडेन्ट भिसामा जाँदाखेरि 3 वर्ष पढ्नुपर्छ भने म 1 वर्षमा पढ्ने, त्यही पनि आधा पैसा लगाएर जाने योग्यको परमेश्वर पिताले बनाइदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले ए थाकेका र सबै बोझले दबिएका हो म कहाँ आऊ, म विश्राम लिऊ, तिम्रो गरुङ्गो जुवा मलाई सुम्प्यौ र मेरो हलुङ्गो जुवा तिमीले लिय भन्नुभएको छ। आज सचमा गरुङ्गो जुवा जति सबै परमेश्वरको हातमा छोडिदियौँ र हलुङ्गो जुवा लिएर हिँडेको आज हेर्नुहोस् यस्तो फुलको थुङ्गा जस्तो परमेश्वर पिताले बनाएर राखिदिनु भएको छ। आज अविश्वासी र विश्वासीमा छुट्टै भिन्नान्त छ होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र संसारमा धेरैले कसैले सुन दिएर गुण लाउँथ्यो, कसैले पैसा दिएर गुण लाउँथ्यो भने आज हाम्रो अग्रज अगुवाले यस्तो मिठो वचन दिएर गुण लाउनु भएको छ। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान अग्रज अगुवा पाएको छौँ हामी कति भाग्यमानी छौँ, हो कि होइन हजुर? परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाई मेरो परमेश्वर पिताले दिनुभएको यो ठुलो गवाईले हजुरहरू सम्पूर्णको घर परिवारमा एकदम दबाई मिलिसक्यो र सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि छाइसक्यो र हाम्रो अग्रज अगुवाको घरमा पनि सुख शान्ति समृद्धि छाइसक्यो भन्दै हजुरहरू सामबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
येशू मसीहको नाउँमा धन्यवाद गर्छु। हामी सबैको अग्रज गुरु हुनुहुन्छ सुशीला सर, सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई सुसम्मानका साथ शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। र जति पनि हरेक विभिन्न केन्द्रबाट आउनुभएको उपप्रमुख प्रमुख हरेक केन्द्र लिडरहरूलाई म ममताको तर्फबाट नमस्ते, साथै परमेश्वरको धेरै आशिष। र म चाहिँ पाल्पा सरसङबाट आएको, म पहिलोचोटि भएर मैले अलिक यहाँको हरेक नियमहरू कसरी गर्नुपर्छ मलाई खासै थाहा छैन, तैपनि सरले यो स्टेजमा आएर मैले यसरी गवाई भन्न पाउँछु पनि थिएन कि सरले त्यो मौका पनि दिनुभयो। सरलाई पनि धेरै धेरै धन्यवाद, साथै परमेश्वरको भरिपूर्ण आशिष। र मैले ईश्वर चिनेको त मैले 2 वर्ष पुगिसक्यो र म चाहिँ पहिला सञ्जय सर र ज्ञानु म्यामको बाटो चल्थेँ र अहिले हाम्रो अग्रज अगुवाहरू मिल्नुभएको छैन। त्यही भएर परमेश्वरकै वचनमा छ नि, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ र ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ भनेर परमेश्वरकै वचनमा छ कि एउटा ढोका बन्द भयो भने परमेश्वरले हजारौँ ढोका मेरो निम्ति खोलिदिनु भयो कि। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मैले चाहिँ परमेश्वरलाई चिन्न पाएको थिएँ। मेरो बुबालाई माइला ससुरा हुनुहुन्थ्यो, उहाँको घाँटीमा चाहिँ क्यान्सर भएको थियो। उहाँको माध्यमबाट मैले परमेश्वरलाई चिन्न पाएको थियो भने मैले उहाँको कारणले परमेश्वरलाई चिन्न पाएँ। मेरो जीवनमा पनि अनगिन्ती गन्नै नसकिने उद्धार परमेश्वरले गरिदिनु भएको थियो कि। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मलाई चाहिँ पहिला मैले परमेश्वरलाई नचिन्दाखेरि म कुन बेला के टाइममा के हुन्छ म आफैलाई थाहा हुन्थेन कि म बेहोस हुन्थेँ, अनि म आफैलाई थाहा हुन्थेन, म बोल्न सक्थेन। म त्यस्तो अवस्थामा मलाई दुष्ट शैतानले पुर्याएको थियो भने मैले बुबाको माध्यमबाट मैले परमेश्वरलाई चिन्न पाएको थियो। र मैले त्यही गर्दा गर्दा बङ्गुरको मासु धऱ्यो, मलाई टाढा काटेको देख्दा पनि मलाई आङ जिरिङ्ग भएर आउँथ्यो र म त्यति नै बेला म अब ढल्छु, म अब फेरि बिरामी भइहालेँ जस्तो दुष्ट शैतानले गराएको थियो भने मैले परमेश्वरलाई चिनेपछि जुन मासु मैले टाढाबाट देख्दा पनि मेरो आङ जिरिङ्ग भएर आउँथ्यो, म अब बिरामी हुन्छु है भनेर त्यस्तो पहिले दुष्ट शैतानले गराएको थियो भने परमेश्वरलाई चिनेपछि जुन मासु मैले छुन पनि हुन्थेन नि, त्यो मासु मलाई खान सक्ने योग्य परमेश्वरले बनाइदिनु भयो कि। परमात्मा परमेश्वर हजुरलाई म येशूको नाउँमा धन्यवाद गर्छु। र मेरो अर्को गवाई भन्नुपर्दाखेरि चाहिँ बुबाको कारणले मैले जुन माध्यमबाट मैले परमेश्वरलाई चिन्न पाएको थिएँ उहाँ चाहिँ अहिले यस संसारमा हुनुहुन्न के। परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र उहाँ चाहिँ पहिला पहिला प्रकाश सर हजुर र सुशीला म्याम हजुर यस सच्चाइ केन्द्रमा पनि आउनुभएको थियो। अनि मलाई सधैँ भन्नुहुन्थ्यो कि प्रकाश सर र सुशीला म्यामकोमा जाम एकदमै उद्धार पाइन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि मेरो चाहिँ बाबु सानै थियो, स्कुल पढाउनलाई म बजार बसेको थिएँ, म उहाँसँग आउन पाइनँ कि। अहिले यहाँ आइसकेपछि अहिले मलाई पछुतो लाग्यो कि मैले त्यति नै बेला मैले बुबालाई यस सच्चाइ केन्द्रमा ल्याएर मैले यहाँ टेकाउन पाएको भए अझै उहाँ अहिले यस संसारमा हुनुहुन्थ्यो होला जस्तो अहिले भयो कि मलाई। परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र त्यस्तै जुन उहाँ हाम्रो संसार जुन माध्यमबाट मैले परमेश्वरलाई चिनेको थिएँ नि, उहाँलाई पनि पहिला परमेश्वरलाई नचिन्दाखेरि एकदमै खाना खान पनि मिल्ने थिएन। अनि परमेश्वरको महिमामा जुटेपछि एकदमै जुन खाना खान नसक्ने हुनुभएको थियो, परमेश्वरको महिमामा जुटेपछि खाना खान सक्ने योग्य परमेश्वरले गराइदिनु भएको थियो कि। परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र यदि अग्रज अगुवाहरू हामीले सही र जग बलियो रोज्न र उस गर्न रोज्न सकेको भए अहिले बुबा यस संसारबाट बिडा भएर जानुपर्ने थिएन कि। यदि पहिले नै सर र म्याम हजुरकोमा मैले ल्याउन सक्न सफल भएको भए अहिले उहाँ हाम्रो यही माझ हुनुहुन्थ्यो होला जस्तो अहिले भयो कि। अब परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म चाहिँ पाल्पा सरसँगदेखि आएको र हाम्रो अग्रज अगुवाहरू चाहिँ एकदमै आफूहरू मिल्नु भएन। सञ्जय सर र ज्ञानु म्यामकोबाट आएको एकदमै उद्धार पाइएन कि। मैले मात्रै उद्धार पाएर भएन, मैले खोलेको सत्सङ्गको जनलाई पनि त मैले उद्धार गराउन सक्न पऱ्यो नि त, उहाँहरूको उद्धार भएन कि। अनि सबैको सल्लाह गरेर सबै जनहरूसँग सल्लाह गरेर हामीले सबै त्यो युट्युबमा उसमा हेर्दा पनि एकदमै सर हजुर र म्याम हजुरको यस सच्चाइ केन्द्रबाट उद्धार पाएको हामीले एकदमै देख्यौँ कि, मोबाइलमा एकदमै देख्यौँ। सदा सर्वदा हामीले सर हजुर र म्याम हजुरको सधैँभरि हेर्छौँ कि युट्युबमा सदा सर्वदा हामीले हेरिरहन्छौँ र उद्धार पाएको एकदमै देख्यौँ। र सर पोखरा जाम सुशीला म्याम र प्रकाश सरको सच्चाइ केन्द्रबाट हामी सक्छौँ भने त्यहीँबाट चलौँ भनेर जनहरूले कुरा राख्नुभयो र मैले नाइ नास्ति पनि गर्न सकिनँ। हुन्छ एकचोटि गएर बुझौँ, सर म्यामसँग भेटौँ बुझौँ भनेर हामी त्यही अनुसार आएको र अघि नै सरसँग पनि कुरा भयो, सरले पनि हुन्छ आउनु सक्नुहुन्छ भने आज बस्नुहोस्, अझै भोलि बुझेर जानुहोस् भन्नुभएको छ। सकेसम्म हामी बस्ने कोसिस गर्छौँ, त्यो पनि परमेश्वरको योजना। परमात्मा परमेश्वर हजुरलाई म येशूको नाउँमा धन्यवाद गर्छु। र मेरो गवाई भन्नुपर्दा चाहिँ यति नै र मेरो इच्छा र चाहना भन्नुपर्दाखेरि चाहिँ म जस्तै दुःख दलदलमा परेकोलाई एकदमै सुसमाचार सुनाउने काम र चुनेर ल्याउने परमेश्वरको काम र मेरो यो गवाईले हरेकलाई दबाई भइसकेर हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।